नमस्कार दर्शक महानुभावज्यूहरू, यतिखेर चाहिँ म रेलवे चोकमा छु। यो चाहिँ रेलवे चोक हो। अनि यहाँनिर चाहिँ धेरैजना आफ्नो आमा बाउको नाममा, पितृको नाममा चाहिँ यहाँनिर फलैँचाहरू बनाइदिने गर्दछन्। धेरैजनाले बनाइदिएको छन्। अनि उसैको साथसाथमा यहाँ आज हाम्रो ईशा सुब्बा लोहनीज्यूले पनि आफ्नो बुवाको नाममा एउटा फलैँचा बनाइदिनु भएको छ है। त्यसैको लागि म आएको छु है। आमा हुनुहुन्छ यहाँनिर, आमाको आमा हुनुहुन्छ है। अनि बुवाको नाममा चाहिँ बनाइदिनु भएको है आमा।
हो नानी।
हजुर, यहाँनिर छन् बुवा चाहिँ यहाँनिर बुवाको छ है। यसरी चाहिँ बनाइदिएका छन्। अनि यहाँ चाहिँ धेरैजनाले आफ्नो बुवाको नाममा यसरी बनाइदिनु भएको छ। अनि साथसाथै यहाँनिर एउटा यो भर्याङ चाहिँ यहाँनिर वृद्ध आमाहरूलाई हिँड्नलाई गाह्रो हुन्थ्यो, यो भर्याङ चाहिँ बनाइदिनु भएको रहेछ है। त्यो सँगसँगै अनि यो एउटा फलैँचा राखिदिनु भएको रहेछ। बाँकी विस्तृत मेरो जस्तो यो पुरै भिडियो चाहिँ यस पछाडि आउनेछ है त साथीहरू। के को लागि होला हजुर यो टिका?
यो चाहिँ हाम्रो बुवाको आज उद्घाटन, यहाँ फलाइचा उद्घाटन गरेको। चाहिँ आज हामीले सानो बुवाको नाममा
नाममा यो हजुरले बनाइदिनु भएको
फलैचा यो होइन, यता यहाँ उ यहाँ हो, यहाँ छ।
ए यो चाहिँ बनाइदिनु भएको। ल ल ल, धन्यवाद धन्यवाद
नमस्ते।
हजुर। ल ल ल, के के कुरा यसो बताइदिनुहोस् न त हजुर।
ल नमस्ते, म ईशा सुब्बा। आज चाहिँ मेरो यहाँनिर के अरे के भन्छ रेलवे चोकमा चाहिँ मेरो बाबाको आज नाममा एउटा सानो फलैचा होइन यसरी बनाइदिएर बाउको नाममा चाहिँ हामीले यहाँनिर राखिदिएको छौँ। र आज बुढाबुढी बुवाहरू हुनुहुन्छ नि त, उहाँहरूलाई बस्नको लागि अलिक उयो हुन्छ होइन, अलिक सानो भएको कारणले हामीले चाहिँ यहीँनिर राखौँ भनेर चाहिँ यहाँनिर गरेको। ल सिँढी पनि अलिक उयो थियो कि।
सिडी पनि बनाइदिनु भएको हो। ल ल, यहाँनिर चाहिँ हाम्रो ईशा सुब्बा लोहनीज्यूले चाहिँ यहाँ रेलवे चोकमा चाहिँ बुवाको नाममा यस्तो यहाँ सिँढी पनि बनाइदिनु भएको रहेछ होइन। अनि यहाँनिर एउटा यो टेबल पनि होला होइन, यो पनि होला होइन है। यसरी गरिदिनु भएको छ होइन। हस्, यसरी चाहिँ हाम्रो यता सम्झिनीज्यू हुनुहुन्छ, भन्नुहोस्।
अनि चाहिँ यो चाहिँ सबैभन्दा चाहिँ होइन, म मेरो बुवालाई धन्यवाद दिन्छु, उहाँले नै सबै गर्नुभएको नि त यहाँ होइन।
हजुरको श्रीमान दाजु यता आउनुहोस् न,
अब
यता यता।
सबै कुरो होइन, अब यहाँ बनाउनेदेखि म चाहिँ मेरो बुढालाई पनि धेरै धेरै धन्यवाद होइन।
ल, कसलाई धन्यवाद दिनुहुन्छ अरे हजुरले? हजुर हजुर
ससुराको लागि यति धेरै उहाँले चाहिँ खटेर सबै कुरो गर्नुभएको नि त, सबै।
हजुर
अब हामीले त कहाँ के गर्ने होइन, कता राख्ने, अब यो राख्नलाई पनि ठाउँ चाहिँदो रहेछ नि त होइन, जतापायो त्यतै राख्नु नमिल्दो रहेछ।
हजुर हजुर
अनि अब यहाँनिर वडा अध्यक्षहरूलाई पनि भन्नुपर्दो रहेछ। अनि उहाँले नै सबै भनेर गरेर सबै होइन, अब यहाँ गिरी मिस्त्रीदेखि लिएर सिमेन्ट बनाउने मिस्त्रीहरूलाई पनि सबैलाई जुटाएर चाहिँ म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बुवाको नामको लागि उहाँले यति दुःख गर्नुभएको छ, दुःख त के होइन, ससुराको लागि मिहिनेत गरेर गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
र यसरी नै अब होइन, आमा बाउ जिउँदो हुँदा नै माया गरेर गर्नुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने अब मरेपछि चाहिँ अब म सकि नै हाल्यो होइन, अब जिउँदो हुँदाखेरि चाहिँ माया धेरै नै माया गर्नु होला। अब हामी बाहिर गएर अब 10-20 हजार त यसै पनि खाइसक्छौँ, तर यस्तो बुढाबुढीको लागि कुनै ठाउँमा फलैँचाहरू होइन यसरी बनाइदिँदा यस्तो राम्रो लाग्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूको लागि यसरी बस्ने ठाउँ बुढाबुढीलाई होइन यसो शीतल हुने ठाउँमा बनाइदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ भन्न चाहन्छु है म चाहिँ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद दाजु। दाजु नमस्कार नमस्कार। हजुर, आज हाम्रो सम्झिनीले हजुरलाई विशेष धन्यवाद दिइरहनु भएको छ, हजुरले पनि केही कुरा राखिदिनुहोस् न।
होइन, मैले त आफ्नो कर्तव्य पुरा गरेको हो।
हजुर।
अब कर्तव्य पुरा गर्ने उसमा आफ्नो ससुराको पुण्य काम गर्न पाउँदा म धेरै धेरै खुसी छु।
हजुर
यसमा मैले भन्नुपर्दाखेरि मेरो साढु भाइ मनोज राई अनि बबिता समबाहाम्फेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि धेरै ठुलो योगदान गर्नुभएको छ। अनि अब अनिता दिदी भयो, शक्तिबल दाई भयो, अब यता हाम्रो नरेन्द्र दाई भयो, पत्नीबाट आउनुभएको छ। अनि हाम्रो सबै परिवार, मेरो सासु आमा सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूबाटै यो प्रेरणा पाएर मैले एउटा यो कार्य गर्नलाई आज सफल भइयो है। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
समबाहाम्फे परिवारलाई,
हजुर, हस्, धेरै धन्यवाद।
समबाहाम्फे परिवारलाई धन्यवाद।
हस् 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 हस्।
सम्बाम्फे परिवारलाई सबैलाई धन्यवाद, हाम्रो सबै परिवारलाई। र यहाँ छ
बुवाको फोटो कहाँनिर छ देखाउनुहोस् न। हजुर नमस्कार है, नमस्कार हजुर। हाम्रो बुवा चाहिँ, बुवा कति सालमा खस्नुभएको हजुर?
1988मा जन्म भई 2059 साल पौष 5 गतेको दिन मृत्युवरण हुनुभयो।
हजुर है, धेरै वर्ष अगाडि खस्नु भए तापनि आज उहाँ बुवाको सम्झनामा चाहिँ यसरी रेलवे चोकमा चाहिँ एउटा यो फलैचा बनाइदिनु भएको छ। यहाँ चाहिँ आमा हुनुहुन्छ है, आमा हुनुहुन्छ। आमा हजुर सन्चै हुनुहुन्छ नि?
सन्चै छु,
आज बुवाको लागि यहाँनिर फलैचा बनाइदिँदा हजुर कति खुसी हुनुहुन्छ बुवा आमा?
राम्रै खुसी छु।
हो नि है। हुन्छ आमा, हुन्छ। हस् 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 हस्, ल हस् हस् हस्।
अब जाउँ होला नि।
यसरी यो गरिदिनु भएको छ यहाँनिर। यसरी छ। यहाँनिर चाहिँ सिँढी थिएन, यो सिँढी पनि बनाइदिनु भएको छ हाम्रो ईशा लिम्बू सुब्बा र हाम्रो भीम लोहनी दाजु दुवैजनाले। अनि यहाँनिर सबै उहाँले राख्नुभएको छ। जिल्ला पाँचथर जिल्ला दिक्तेल 8 रानीगाउँ निवासी स्वर्गीय बुवा आसबहादुर समबाहाम्फे र स्वर्गीय आमा आशा हङ लिम्बूको कोखबाट जन्मनुभएका छोरा स्वर्गीय दल शमशेर र समबाहाम्फेको मिति 1988मा जन्म भई यही मिति 2059 पुस 5 गतेको दिन स्वर्गारोहण हुनुभएकोले उहाँको आत्माले चिर शान्ति पाओस् भनी यो फलैचा एवं सिटी टेबल निर्माण गरिदिएका छौँ भनेर उहाँले राख्नुभएको छ। यसरी पढ्न सक्नुहुन्छ है। के गर्नु, आफ्नो बाउ आमाको नाममा यसरी बाउको नाममा यसरी गरिदिनु भएको छ है। यो चाहिँ रेलवे चोक है साथीहरू,